यस कार्यक्रमका साथमा
बिजिया सिमेन्टको master builder OPC cement, building your future.
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
हजुर नमस्कार नमस्कार आदरणीय बज्यामा इजा बुवा काका काकी दाइ भाउजू भाइ बहिनी दिदी तम सबै कार्यक्रमका पर्खाइमी बसिरहेका घरदेशबाट लिएर परदेशसम्मका साथी सङ्गीला शिर झुकाइबरी पुइला जिर्या अर्यारी भौती भौती स्वागत लगी अर्या हेदारी सो कार्यक्रम हो सुदूरको डाको। आज लगे आइसकेका छौँ हम तमरै साथमी यो एक घण्टाको बसाइलेबर हम दिन न दिन बासै तकका समयमी तमसित उपस्थित हुने प्रयास लगी अद्दु। कला संस्कृति भाषा रे देउडा गीत सङ्गीतको एक फरक कार्यक्रम हो सुदूरको डाको। अफन्नै सुदूरको आवाज बोलन्छ, सुदूरको बोली बोलन्छ, सुदूरको तै भाषा बोलन्छ, सुदूरको तै कलालाई खोजी अगाडि बढन्छ, संरक्षण अद्दु पढन्छ भन्ने यो आवाज दरिलो हिसाबमा यहाँ पछि हम बोल्ने प्रयास लगी अद्दु। आज लगी हम तमसित एक घन्टासम्म रहनेछौँ, करिब करिब 6 बजेसम्म अबको हम समय तम्बरी तयार भएर आइसकेका छौँ। कहाँबाट कार्यक्रम हेर्दारी छु यो लगी जानकारी अराइहाल्या। तमरो लागि रचना छन् भने पछाडि मजाले रचना पठाउन जन बिसरे अरे तमरा रचनालाई हम कार्यक्रममा स्थान लगी दिउँला पाल्लै पालो। तसै अरिबर तम मजाले सामाजिक सञ्जाल मार्फत कार्यक्रम सुदूरको डाको हेर्दारी छौ भने पछाडि कार्यक्रमलाई लाइक कमेन्ट सेयर अद्दु लगी जन बिसर्या सेयर लगै अद्दै र भन्नु चाहे तमखा। तसै अरिबर मजाले मजाले एक घन्टासम्म तम हामीलाई साथ देला भन्ने आशा मैले अरिरहेछु। कलाकी कुरडी, संस्कृतिकी कुरडी, तै संस्कारकी कुरडी, तै देउडा गीत सङ्गीतकी कुरडी हुन्छ कार्यक्रममा मात्रै आफ्नै डोटेली भाषामै बोल्नु हम तम मजाले आफ्नी भाषासित रमाउन चाहन्छु, आफ्नी कला आफ्नी संस्कृतिसित रमाउन चाहन्छु भने पछाडि तम मजाले हमसित यात्रा लगी अद्दु सकन्छु। बाबा टेलिभिजन बठे सधैँका दिन आउँछ देखा इसी बासै तकका समयमै आउँछ, करिब करिब 5 बजेलाई 6 बजेसम्म हम तमसित रहने लगी अद्दु। र कार्यक्रमप्रति केही सुझाव सल्लाह प्रतिक्रिया छन् भने पछाडि तम सुझाव सल्लाह प्रतिक्रिया लगी दिनै अर्या। कार्यक्रम उत्पादन टिम तमसित हाजिर भइसकेको छ आज लगी। यो बेला मलाई प्रविधि संयोजन मास्टर कन्ट्रोल रुम MCR बठे साथ मिलिरहेछ अरुण चौधरी र निखिल आचार्यजीको, तसै क्यामेरामा साथ मिलिरहेछ महेश कुँवर र सोभ्र प्रधानजीको। मुछु तमरा साथमी तमरै नजिकको सँगी मेरो नाम हो देवेन्द्र पाण्डे। अवश्य लगी देवेन्द्र पाण्डे सधैँ आउँछ देखा यी कलाकी कुरडी अद्दाकी निम्ति, यी संस्कृतिकी कुरडी अद्दाकी निम्ति। तसो भए तक मजाले कार्यक्रमलाई लाइक कमेन्ट सेयर अद्दै हर बढ्दै कुरडीकानी थोक्की बेर पाछा हराउन त्यही अगाडि एक निको देउडा गीत हम तमरा माझमी राखौँ। तसै अरिबर भौती साथीसँगै कार्यक्रम हेरन्छौ, कार्यक्रमलाई माया अरन्छौ, खुसी लगी लागन्छ। तम्रो माया, तम्रो साथ, तम्रो सतभाव सधैँ इसै रहिरहु लगी भन्नु चाहे। हाँ जति साथीसँगै लगी आजको श्रृङ्खला कार्यक्रम सुदूरको डाकोको 505औं भाग तम हेर्दारी छौ रे यी कार्यक्रमलाई लाइक कमेन्ट सेयर अद्दु भने तम जन बिसर्या। कार्यक्रमको दैलो खोल्नु हम एक निका देउडा गीत बठे देउडा गीत भाषा तमरा रचना वाचनहरूलाई, तमरा कमेन्ट वाचनहरूलाई, सेयर अध्य साथी सङ्गीतका नाम लगी वाचनहरूलाई रे कला संस्कृति कुरडी लगीहरूलाई त्यही अगाडि हामीले दार खोल्ली पड्डान कार्यक्रमका तम बडा हमिस्त रह्या हम भण्या तमिस्त छु। तमला भौती भौती स्वागत छ। हेर्दारी छौ कार्यक्रम हो सुदूरको डाको, सुन्दर सुदूरपश्चिमको एक बहुचर्चित लोकप्रिय टेलिभिजन च्यानल बाबा टेलिभिजन। यो कार्यक्रम धनगढीमा उत्पादन गर्छ र तमरो हाम्रो लोकप्रिय टेलिभिजन च्यानल बाबा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण साँझ 5 बजे 6 बजेसम्म। अवश्य लगी कार्यक्रम सुदूरको डाको हेर्दारी छौ। कार्यक्रमलाई लाइक कमेन्ट सेयर मजाले सेयर अरिदियो, सेयर अद्दाकी निम्ति जन हिचकिचाइ भन्न चाहे भौती साथी सङ्गीतका आधासम्म कार्यक्रम पुर्याउनकी निम्ति तम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। एक स्टुडियो बोली मात्रै दिनु, तम्रो आवाजलाई प्रतिनिधित्व मात्रै दिनु, त्यो आवाजलाई कै ठाउँ पुगाउने कै ठाउँ भन्ने हात तमरा हातमै हुन्छ। तसो भए त क्या सबै साथीसँगै मजाले कार्यक्रमलाई सेयर गरिदियो, सबै साथीसँगले एक एक सेयर गरिदिइहाल्यो कि कति सेयर पुगेको थियो, कति सेयर पुगेको थियो, कति साथीसँगै हेर्नु पाउने थियो, कति साथीसँगै हेर्नु पाउने थियो जसो लागन्छ मलाई। हो त सबै साथीसँगैको महत्त्वपूर्ण भूमिका रहन्छ कार्यक्रमप्रति। तसो पर भयो भने त क्या तमसित हम छौँ, हमसित तम छौँ, यी यात्रालाई आजले रमाइलो बनाउनु पर्छ भन्ने मान्यता हाम्रो हो। धनगढीतिर कुरडीकानी अध्याय हो रे सुदूरपश्चिम प्रदेश के कुरडीकानी अध्याय भने पछाडि चिसो वर्षै छ यहाँतिर, जसो माघको महिना लाग्यो, उसो चिसो लगै नमै नमै बर्ता बर्ता भयो जसो महसुस हुन्छ। तसो भए हामीतक मजाले बाहिरतिर घाम परेको नै थियो, पानी पड्डारी यो पड्दो पड्दो जस्तो थियो। लगभग बेली आज बठी बेली रात बठी पानी त पड्डारी थियो र पहाडीतिर दियो भने पछाडि पहाडका विभिन्न ठाउँ र हिमपात लगै होइरहेछ, मजाले हिउँ परिरहेछ। भौती साथीसँगले सामाजिक सञ्जालमी हिमपातमी खेलाका फोटा राखिरहेको थिए। अवश्य लगै एक खुबै रमाइलो वातावरण थियो, पुरा जलमग्न होइरहेको थियो, मजाले हिउँले डाँडा पाखा सेता होइरहेको थियो। बहुतै सुन्दर सुन्दर दृश्य पाइँदा थियो आज। अवश्य आफ्ना स्वास्थ्यको ख्याल अर्या, ठन्डी बठी बस्या भन्नु चाहे मजाले आफ्ना स्वास्थ्यलाई असर नअद्या अरिबर मजाले हिट लगी अर्या, खानपिन लगी अर्या भन्नु चाहे आफ्ना स्वास्थ्यको हामीले ख्याल दिइ पडन्छ। स्वास्थ्य नभए पछाडि के लगी थिए, तसो भए हामी तपाईँले स्वास्थ्यको ख्याल दिनुहुन्छ। भौती साथीसँगै कार्यक्रम सुदूरको डाको हेर्दारी छु, कार्यक्रमलाई सेयर नै गरिराखे हाँ सँगै तमले मुला महसुस नारी से स्टुडियो ठे सेयर बनाउँदै सर्जक रमेश सम्झना मायालुजी लेखान, सर्जक रमेश मायालु यो आइडीबाट हजुरलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु सर भनिरहेको छ। अवश्य लगै भौती भौती धन्यवाद छ। मुले उसो त म सबैका फ्रेन्ड रिक्वेस्ट र एक्सेप्ट गर्ने प्रयास गरिराख्छु। भौती साथी सँगै अब देखा कतिनका एक्सेप्ट गद्या कतिनका एक्सेप्ट नगद्या लगै हुन्छ सामाजिक सञ्जालमी। तसो भए हामी त भौती साथी सङ्गिनका चिन जान भए साथी सङ्गिनका फ्रेन्ड रिक्वेस्टलाई म एक्सेप्ट अद्य प्रयास अद्दु, कार्यक्रम हेर्दै साथी सङ्गिनका फ्रेन्ड रिक्वेस्टलाई लगै एक्सेप्ट अद्य प्रयास अद्दु म सामाजिक सञ्जालमी। अवश्य लगै सर्जकजी म तमरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट अद्य छु, तमले यति भौती आग्रह अर्या त क्षमा लगि चाहनु क्या किन भने पछाडि मुले हेरन चाहिँ आइसु तमरो भेटाया लगि नै थिए, तसो भए हामीको लागि एक्सेप्ट नभयो हुन सकन्छ। म खोज्या छु, तमलाई भौती भौती धन्यवाद। विष्ट ललितजी लेखान हजुर नमस्कार दादा, गन्याब दुरा 3 मास्टा मान्छौ गौली गाउँ हाल भारत चेन्नईबाट हेर्दारी छु। मलाई विष्ट ललित भनेर चिन्ने नचिन्ने सबै सबै साथी सङ्गीलाई सम्झिरहेछु भनेर उनले लेखिरहेको छ। भौती भौती धन्यवाद छ तम सङ्गीलाई लागि। आउना दिनमा लागि यसरी मानि सम्झिने अर्या माया भण्या जनुमार्या भन्नु छ। सुन्दर बी बडैलाजी लेखान हेलो दादा सन्चै, म सुन्दर बडैला हो, सुन्दर सुदूरपश्चिम डोटी घर भई हाल मुम्बईबाट सुन्न रहेछु यो कार्यक्रम दादा लेखिरहेको छ। भौती भौती धन्यवाद छ। आउना दिनमा लागि सम्झिने अर्या। योगी शिशिरजी लेखान हजुर दादा आरामै म डोटी शिखर नगरपालिका बन्नाले घर भइबर हाल दिल्लीबाट लाइभ सुन्नारी छु दादा लेखिरहेको छ। तम सङ्गिनला लागि भौती भौती धन्यवाद छ। तसै अरिबर शेरबहादुर अझै कार्यक्रम हेर्दारी छन्। लगभग लगभग कार्यक्रम तमाम आदरणीय मेरा भगवान श्री दर्शकबिन साथीसँगै कार्यक्रम हेर्बाट साथ दिन्छु। तम्रो यो माया, तम्रो यो सद्भाव र तमले यो लायाको ऋणको त म ऋणी बनिसकेको छु, गुणको त ऋणी बनिसकेको छु। क्या किन भने पछाडि जब एक कला, जब एक संस्कृतिमा हम हुर्किनु, जब एक कला संस्कृतिमा को एक उर्वर भूमिमा हाम्रो जन्म भयो त यी संस्कृतिलाई हामीले बचाउने कि नबचाउने, संरक्षण अद्या कि नअद्या भनेर प्रश्न तम हम सबैमा उठन्छ। तसोमा भन्दा तम हम सबैले कला संस्कृतिलाई माया अद्दु पडन्छ, आफ्नी बोली भाषालाई माया अद्दु पडन्छ भन्ने मान्यता कार्यक्रम सुदूरको डाको बोकन्छ। यही बेला तमरा माझमी हम देउडा गीत राखौँ, देउडा गीत पाछा बाँकी कुराकानी अद्दाकी निम्ति आउँला। तम बडा हाम्रै साथमी रह्या, हम बडा तमरै साथमी छु। बाबा टेलिभिजन छाडबाट कहीँ सन गया। एक महिनाका देउडा गीत पछाडि भौती साथी सङ्गीनको अनुरोधको यो देउडा गीत थियो। यो देउडा गीत हामीलाई भौती मन पडन्छ, बजाइदिनु पर्यो तमरा कार्यक्रमबाट भनेर अफियरमी हाम्रा प्रविधि संयोजनमी मास्टर कन्ट्रोलमी भौती फोन आउन रहेथ्या रे तम साथी सङ्गीनका अनुरोधका देउडा गीत लागि हामीले प्राथमिकतामी राखी पडन्छ भन्ने एक हाम्रो मान्यता हुन्छ। त्यही मान्यतालाई बाबा टेलिभिजनले कायम लगी अरन्छ। तसो भए अन्तका मजाले यो गीत तमरै अनुरोधमी रहेको देउडा गीत हामीले बजाए बेला एक महिनाका देउडा गीत भाषा आज लगी तमलाई भौती भौती स्वागत छ। जो देउडा गीत एक जति पुराना भ्याबर लगी एक सबै साथी सङ्गीनका मनमुटुमी बसिसकेका भिजिसकेका देउडा गीत हुनान त उन सबैलाई मन लगी पड्डान। तसो भए अन्तका एक मौलिकपन बोकेका देउडा गीत सङ्गीतसित हम यात्राहरू र एक मौलिकपन मी बढी प्राथमिकता बढी जोड दिउँ, एक कला संस्कृतिको संरक्षण र सम्वर्धन तब हुने हो।
भौती साथी सङ्गी छन् जोडिरहेका यी बेला सामाजिक सञ्जालमी। तमबाट आज ठन्नी लाग्यो के हो मेरा भगवान श्री दर्शकबिन साथी सङ्गीला? ठन्नी त नै लागिरही तमला, नमै नमै हात काम नै अद्दारे जसो लाग्यो, सेयर अद्दामी नमै नमै कन्जुसै अर्या जसो लाग्गारी छ। जी जसो भए लगे तमला धन्यवाद छ। हाँ, सुन्दर बी बडैलाजी लेखान हेल्लो दादा निकै छौ कि म सुन्दर बडैला हुँ, सुन्दर सुदूरपश्चिम डोटी घर भइबर हाल मुम्बईबाट सुन्नारी छु कार्यक्रम दादा भनेर लेखिरहेको छ, धन्यवाद छ। योगी शिशिरजी लेखान हजुर दादा आरामै म डोटी शिखर नगरपालिका बनलेक घर भई हाल दिल्लीबाट लाइभ हेर्दा रहेछु भनेर लेखिरहेको छ। तम सङ्गिनला लागि भौती भौती धन्यवाद छ। आउना दिनमा लागि इसरी मानि सम्झिनै अर्या। शेर बहादुर जिल्ला लागि धन्यवाद छ, निको छ लेखिरहेको छ। गजेन्द्र साउद गजलजी लेखान नमस्कार दादा आरामै म बैतडी को सुर्नया 8 काठामान्जा बठी हो, हाल इन्डिया सिरसा फतियाबाद लेखिरहेको छ, बाटो हेर्दारी छु लेखिरहेको छ। जी लेख्यो तुई मैले वाचन अरे धन्यवाद छ तम सङ्गीन लागि। टङ्क परियारजी लेखान नमस्ते दादा निकै छु के छ के कसो गात कुशल तम्रो भौती भौती निको लागन्छ धेक्या यो कार्यक्रम म नसुनिकन म बस्न सक्दिनँ, हाल मुम्बईबाट लाइभ हेर्दारी छु, मेरो घर लङ्की चुहा नगरपालिका 8 कैलाली हो भनेर लेखिरहेकी छ। तमसङ्गिनला लागि धन्यवाद छ। मनु शर्मा भण्डारीजीलाई लागि धन्यवाद छ। नवीन विष्टजीलाई लागि धन्यवाद छ। पर्खाइमा गयो जिन्दगी तमसङ्गिनला लागि धन्यवाद छ। लक्ष्मण कुँवरजी लेखान नमस्ते दादा म भारतबाट सुदूर सुन्नारी छु, यो बेला घर मेरो सुदूरपश्चिम केआई सिंह गाउँपालिका वडा नम्बर 8 दुनी घर भित्र यो बेला भारतबाट कार्यक्रम प्रत्यक्ष हेर्दारी छु भन्ने जानकारी आयो, धन्यवाद छ। लोकेन्द्र विष्टजी तमला लागि धन्यवाद छ। जनक महतजी तमला लागि धन्यवाद छ। भूपी परियारजी लेखान निको छ भने लेखान भौती भौती धन्यवाद छ। सुरेन्द्र कार्कीजी लेखान दादा तम्रो यो सुदूरको डाको मलाई धेरै निको लागन्छ लेखिरहेको छ, भौती भौती धन्यवाद छ तमला कार्यक्रमलाई मन पराइदिरहेको छु। देव खातीजीलाई लागि धन्यवाद छ। भट्ट भोजराजजी लेखान हेल्लो सर म पनि दिल्लीबाट सुन्नारी छु, मेरो घर कञ्चनपुर झलारी हो लेखिरहेको छ, तमसङ्गिनलाई लागि धन्यवाद छ। ईश्वरबाट लोकेन्द्र कुँवरजी लेखान हेल्लो दादा नमस्कार, मै मद्रास भारतबाट मै लोकेन्द्र कुँवर, मेरो घर बैतडी जिल्ला पुलचौनीहाट नगरपालिका 3 नाकाली हो लेखिरहेको छ, तमसङ्गिनलाई लागि धन्यवाद छ। प्रकाश ओझाजीलाई धन्यवाद छ। रविन साउजीलाई धन्यवाद छ। रामनाथजीको आगमन भयो कार्यक्रममा। सञ्चालक दाजुमा दुई हात जोडी नमस्कार। सुदूरको डाको सुन्नु बसेका हेर्न बसेका सबै सबै मित्रहरूमा भौती भौती सम्झना। नाम रामनाथ कञ्चनपुर बाणी, आज भोल नेपाल सेनामी कार्यरत छु काठमाडौँ तिर भनेर लेखिरहेको छ। उनका देउडा गीत छन्। हाँ, गैरी खेत घाम पर्दैन पिपल छायाले, गैरी खेत घाम पर्दैन पिपल छायाले, परानीको आधा भयो सुदूरका मायाले, परानीको आधा भयो सुदूरका मायाले, होरो हाल्या भवानीका उल्टा कलम हात, होरो हाल्या भवानीका उल्टा कलम हात, सन्चो छ कि परानीमा कुशल छ कि गात, सन्चो छ कि परानीमा कुशल छ कि गात। अर्को देउडा गीत छ। घाँस काटुला पारी बन सँगसँगै रमाउला, घाँस काटुला पारी बन सँगसँगै रमाउला, एपाली चैतका महिना काफल खान जाउँला, एपाली चैतका महिना काफल खान जाउँला, भात खाइजा भतेडी धैजा तिमली कोयाले, भात खाइजा भतेडी धुइजा तिमली कोयाले, दुखी कर्म दुखी जीवन क्या हुन्छ रोयाले, दुखी कर्म दुखी जीवन क्या हुन्छ रोयाले। छाडी बाह्रको देउडा गीत इसो छ। सालुपात मालुपात सिन्की काटी दुना, सालुपात मालुपात सिन्की काटी दुना, एकै मुटु चोट लाग्दो दुवै आँखा रुना, एकै मुटु चोट लाग्दो दुवै आँखा रुना भनेर लेखिरहेकी छ। बहुती बहुती धन्यवाद छ हाम्रा नियमित सङ्गी रामनाथजी तमला सम्झना चाहे सम्पूर्ण सुदूरपश्चिमका आमा बुवा दिदी बहिनी दाजुभाइ सबै सबैलाई लेखिरहेको छ, धन्यवाद छ। अमिर बर्काटीजी तमला लागि धन्यवाद छ। रबिन साउजी लेखा नमस्ते दादा, म इन्डियाको चण्डीगढबाट कार्यक्रम हेर्दा रहेछु मणिबर लेखिराखेकी छ, धन्यवाद छ। प्रकाश ओझाजी लेखान हेलो दर्शन नमस्ते शुभ साँझ, म प्रकाश ओझा, मेरो घर बैतडी मेलौली सुदूरपश्चिम, हाल बेङ्गलोरबाट हेर्दा रहेछु, सबै सबै साथीसँगै घर परिवारलाई सम्झना भनेर लेख्यो, तमसँगै लागि धन्यवाद छ। तसै अरिबर लेखान जनक महत्ताजी लेखान उनीहरू एउटा गीत छन्। पुरेको घरमा कठै बोली राति सुइना, पुरेको घरमा कठै बेली राति सुइना, आउनैन आउनै लागे कठै लाडे काफल पाक्ने महिना, आउनै लागे कठै दैन काफल पाक्ने महिना। अर्को एउटा गीत छ, रुखकी काफल दानी कि खाली पाकल, रुखकी काफल दानी कि खिला पाकदी हो, रुखकी काफल दानी कि खिलै पाक्दी हो, चैतका उराठा दिन कि माया लाग्दी हो, चैतका उराठी दिन केही सुइना केही माया लाग्दी हो लेखिरहेको छ। वारीका कोही राल फुले वनका सङ्गिना, वारीका कोइराल फुले वनका सङ्गिना, एसिलु काफल पाकी सुइनामा देखिना, एसलु किर्मला पाकी सुइनामा देखिना, पालुवा पलाउने वन पलाई गया हुन् बाँझ, पालुवा पलाउने वन पलाई गया हुन् बाँझ, तेरो माया मेरो खल्टी मेरो माया कहाँ छ, तेरो माया मेरो खल्टी मेरो माया कहाँ छ। कठै दिन तम्रो माया लगी उनीहरू खल्टी होलो। म मायालो जनक महता हो दादा, डोटी सलेना घर भइबर हाल बिरानो सहर जोधापुरबाट लेखिरहेको छ। धन्यवाद छ। बलदेव साउजी तमला लागि धन्यवाद छ। हमर लागि नमस्कार छ। हरि साउजीलाई धन्यवाद छ। सर्जक रमेश जीलाई धन्यवाद छ। सर नमस्ते, के छ खबर लेखिरहेको छ, निकै छ मेरो खबर। महारा हरिसिंहजी लेखान, सबभन्दा पहिले हजुरलाई नमस्ते। मेरो घर बैतडी सुनया 7 हाल बिरानो खाडी मुलुक इन्डियामा दिन काटिरहेको छु। यो त साह्रै राम्रो गीत छ, मैले टाइम मिलाएर हेर्दैछु। धन्यवाद सम्पूर्ण कार्यक्रम सञ्चालकहरूलाई लेखिरहेको छ। धन्यवाद छ तम जसा हाम्रा आदरणीय भगवान श्री दर्शकबिन साथी सङ्गीना लागि। श्री इन्द्र खातीजी लेखान, नाइस टु सी you लेखिरहेको छ। धन्यवाद। अमित विष्टजी लेखान, हेलो नमस्कार दाजु, म अमित विष्ट, डोटी सिका नगरपालिका वडा नम्बर 11 सिमार लामदोला घर भई हाल बिरानो मुलुक भारतको केरालाबाट सुन्नारी छु। अब सम्झिनु पर्दा मेरो घर परिवार, प्यारो छोरा अभिषेक विष्ट र मलाई अमित भनेर चिन्न नचिन्ने सबैलाई सम्झिरहेको छु भनेर उनले जानकारी गरायो। तमसँगै लागि धन्यवाद छ। तसर्थ पदमजी तमलाई धन्यवाद छ। धनबहादुर जी तमलाई धन्यवाद छ। तसो हेरेर हमला बहुती साथी सङ्गीन कमेन्ट छन्, कमेन्ट थोकै बेर पाछा वाचनहरूलाई सेयर अध्य साथी सङ्गीनको नाम लगी वाचनहरूलाई। अरुणजी त्यही अगाडि एक उठाउनु खुबै निको देउडा गीत पास आउने हो। टङ्क तिमल सेना रेखा जोशीका स्वरमी सज्याको महिना दुई देउडा गीत ए बेला तमरा माझमी ए देउडा गीत पाछा आउने तम भने हमारी साथमी रह्यो। यहाँ खुबै निकै देउडा गीत पाछा हाँसीले गीत तमलाई बहुत बहुत स्वागत छ। हेर्दारी छु कार्यक्रम हो सुदूरको डाको सुन्दर सुदूरपश्चिमको एक बहुचर्चित लोकप्रिय टेलिभिजन च्यानल बाबा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ कार्यक्रम सुदूरको डाको। मलाई बर्तै नै बोल्नु तमरा कमेन्टतिर लागु। खडकजङको अर्जी लेखा, नमस्ते हजुर, कसा छौ तम्रो सबै बाबा टेलिभिजन च्यानलको परिवार निकै होला भनेर सोधिरहेको छ। म सधैँको नियमित सङ्गी खडकजङ कुवा डोटी जिल्ला के ऐसिङ गाउँपालिका वडा नम्बर 3 घर भित्र अच्याल भने भारत पन्जाब पछि कार्यक्रम हेर्दारी छु भन्ने रहेको छ। उनलाई देउडा गीत छन्, देउडा गीत इसा छन्। मालिगै बाघले खायो खोलीका रगत, मालिगै बाघले खायो खोलीका रगत, डाको छुटी जनरोई छुट्टिने भगत, डाको छुटी जनरोई छुट्टिने भगत, हातको रुमाल रह्यो ऐसी लुका झेल, हातको रुमाल रह्यो इस लुका झेल, के छ तेरो हालखबर मेरी कुन्जी फुल, के छ तेरो हालखबर मेरी कुन्जी फुल। आँखा गाजल हात चुडी शिरमा सिन्दुर, आँखा गाजल हातमा चुडी शिरमा सिन्दुर, तेरो माया सजाइरहेछु मुटुका अन्दर, तेरो माया सजाइरहेछु मुटुका अन्दर। तसै अर्को एउटा गीत छ, जाजा मैना उडी गई उही पर गाउँछ कि, जाजा मैना उडी गई उही पर गाउँछ कि, यो मन बैरी धुमी रुन्छ तै मुटु ठाउँ छ कि, यो मन बैरी धुमी रुन्छ तै मुटु ठाउँ छ कि, कति हेरौँ तेरो बाटो कति मानौ आशा, कति हेरौँ तेरो बाटो कति मानौ आशा, मुटु हुन्छ छिया छिया मन हुन्छ उदास, मुटु हुन्छ छिया छिया मन हुन्छ उदास। अर्को एउटा गीत छ, आइकाल टपक्कै लिजा गैला दुःख भया, ऐकाल टपक्कै लिजा गैला दुःख भया, साइका मेरा माया जाल झल्का मात्रै रया, सैका मेरा माया जाल झल्का मात्रै रया। कठै दिन छाड्ने बारको एउटा गीत छ उनीहरू, लागिजा हिमाल सेल मान्यो सोच्या होइजा, लागिजा हिमाल हियामा सेल मनको सोच्या होइजा, आबाज फर्केर घर मलाई साथ लैजा, आबाज फर्केर घर साथ मलाई लैजा। सम्झना पहिले त देवेन्द्र दाई खी, तै पाछा बाबा टेलिभिजन च्यानल परिवार खी, जतिले बाबा टेलिभिजन च्यानल देखेर बसेका छन्, उनकी सबैकी झिक्कै झिक्कै माया छ रे भौती भौती सम्झना लेखिरहेको छ। भौती भौती धन्यवाद छ। हाम्रा नियमित सङ्गी हन् खडकजी, आउना दिनमा लागि ईश्वरी साथ तम्रो मिल्या छ भन्ने आशा मैले गरिरहेको छु। परमल साउथ प्रेमीजी तमला लागि धन्यवाद छ। परमानन्द जोशी पाक्काजी तमला लागि धन्यवाद छ। रमेश बाटाला राजनजीलाई लागि धन्यवाद छ। दीपक भण्डारीजी लेखा नमस्कार हजुर, आरामै छु, म दीपक भण्डारी हुँ, मेरो घर बैतडी मेलौली 4 तितापै तल्ली ताल हो, हाल भन्या मुम्बईबाट हेर्दारी छु, ड्युटी चालु छ र घर परिवारलाई सम्झिन चाहन्छु र विशेष सुदूरको डाकोलाई लेखिरहेको छ। भौती भौती धन्यवाद छ। शेरबहादुरजी तमला लगै धन्यवाद छ। हाँ, महेश बमजीलाई लगै धन्यवाद छ। हिमांशुजीलाई लगै धन्यवाद छ। मोगर्नी कान्छीजीलाई लगै धन्यवाद छ। जोनी जेन्टलजी लेखान हेलो दादा नमस्ते, निकै छु मुई गोपाल बोहरा बझाङ बङ्गाल नगरपालिका 3 भैबर हाल पराईको भूमि बठी होदाई लेखिरहेको छ। डडेलधुरामा बस घटना नामक शीर्षक लगाइबर उनले एउटा गीत पठाइरहेका छन्। उनलाई एउटा गीत इच्छा छन्। रडुवा पल्टियो कठै डोटी जान्या बस्या, रडुवा पल्टियो कठै डोटी जान्या बस, सम्झियाले घटना यो घटना हृदय झल्छ, सम्झियाले यो घटना हृदय झल्छ। कसैका घर बाँझ गरी दैव तेरा खेल, कसैका घर बाँझ गरी दैव तेरा खेल, स्पिड चलायो गाडी गाडी भयो ब्रेक फेल, स्पिड चलायो गाडी भयो ब्रेक फेल। साउ भन्या सद्दीले चला ड्राइभरले मानेन, साउ भन्या सद्दीले चला ड्राइभर नमान्या, गाडीको ब्रेक फेल भयो बस पल्ट्यो जानिन, गाडीको ब्रेक फेल भयो बस पल्ट्यो जानिन। रोडबाट पल्ट्यो गाडी 300 मिटर तल, रोडबाट पल्ट्यो गाडी 300 मिटर तल, ए इना उइना लास भया रगतका भेल, इना उइना लास भया रगतका भेल। कठै दिन डडेलधुरा उग्रतारा जात हेर्नलाई आइथ्या, डडेलधुरा उग्रतारा जात हेर्नलाई आइथ्या, 18 घटनामै मर्या 28 जना घाइत, 18 घटनामै मर्या 28 जना घाइत। बसभरि भरिदियो मान्छु 50 जनासम्म, बसभरि भरिदियो मान्छु 50 जनासम्म, आधा भयो आधा भरियो ग्यालरी ने जम्मै सिट टम्म। ओह्राला आउन्ने गाडी भयो ओभरलोड, ओह्राला आउन्ने गाडी भयो ओभरलोड, फसाइदियो ड्राइभरले गाडी रडुवा मोड, फालिदियो ड्राइभरले गाडी रडुवा मोड लेखिरहेको छ। बहुती बहुती धन्यवाद छ तमरा इन एउटा गीत उनकी निम्ति विषय वस्तुसित सम्बन्धित एउटा गीत थियो अरे बहुती बहुती धन्यवाद लगी छ। बिनी बहानी चन्द ठकुरीजीलाई लागि बहुती बहुती धन्यवाद छ। तसै हेरिबर नरेशजीलाई लागि धन्यवाद छ। परमानन्द जोशीजीलाई लागि धन्यवाद छ। सानो नदी कर्णाली हो ठुली त कोशी हो, सानो नदी कर्णाली हो ठुली त कोशी हो, नाम मेरो प्रशान्त हो थर त मेरो जोशी हो, नाम मेरो प्रशान्त थर मेरो जोशी हो। दाइन भया बाँचिरया सुक्यारा होइरया, दाइन भया बाँचिरया सुखरा भइरया, दुःख भुलाई सुख खोज्या न्याराई हो इरया, दुखी भुलाई सुख खोज्या न्याराई हो इरया। दुई दिनको जिन्दगी छ मिलेर खानु हो, दुई दिनको जिन्दगी छ मिलेर खानु हो, माया प्रेम गरेपछि मरेर जानु हो, माया प्रेम गरेपछि मरेर जानु हो। देवा भट्टजी तमलाई लागि धन्यवाद छ। तसै पद्म जान बोहराजीलाई लागि धन्यवाद छ। आजको निम्ति कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। भोल तमसित भेटघाट दाकी निम्ति देवेन्द्र हाजिर हुने हो। अहिलेसम्म कार्यक्रमहरूबाट साथ दिने घर देशबाट लेबर परदेशसम्मका आदरणीय मनलाई धन्यवाद छ। लाइक कमेन्ट सेयर र तम साथी सङ्गीलाई लागि धन्यवाद छ। टेलिभिजनहरू बस्या तम सबै साथी सङ्गीलाई लागि धन्यवाद छ। आजको निम्ति कार्यक्रम उत्पादन टिम तम बठे छुट्टिने अनुमति चाहन्छ। प्रविधि संयोजन मास्टर कन्ट्रोल रुम बठे 1 घन्टासम्म साथ दिने निखिल आचार्यजी, तसैबाट अरुण चौधरीजीलाई बहुत बहुत धन्यवाद। क्यामेरा मिसा।